नमस्ते, म राज सरगम। देशसञ्चारमा स्वागत छ। किताब यात्रा फाउन्डेसनका संस्थापक अथवा किताब जात्राका योजनाकार ऋषिराम अधिकारी आज देशसञ्चारको अतिथि हुनुहुन्छ। हामी किताब जात्राको विषय वरिपरि बसेर कुराकानी गर्नेछौँ। ऋषिजी, देशसञ्चारमा स्वागत छ।
धन्यवाद सर, धेरै धेरै।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
निरन्तर रूपमा किताब जात्रा फेस्टिभल गरिराख्नु भएको छ। नेपालमा मात्रै 7औं संस्करण पुरा गरिसक्नुभयो र विश्वव्यापी रूपमा चाहिँ तपाईँले 15औं संस्करण पुरा गर्नुभएको छ। यसरी हेर्दा किताब जात्रा वर्षैपछि गर्दाको चुनौती त तपाईँसँग पक्कै पनि होला, दुःख पनि होला, सङ्घर्ष पनि होला। अब आउँदो मक्सिर 25 र 26 गते किताब जात्राको 7औं संस्करण आउँदैछ, कस्तो तयारी गरिराख्नु भएको छ?
पक्कै पनि यो धेरै चुनौती नै हुन्छ हरेक वर्ष होइन। यो एउटा ठुलो हाम्रो चाहिँ जुन टिमले काम गरिरहनु भएको छ त्यो हजुरसँग बोल्दाखेरि अब म एक्लै आएर बोले पनि त्यो सबैजनाको चाहिँ मिश्रित अनुभव, सिकाइ, भोगाई, डेडिकेसन सबै कुराहरू एउटा समय सबै कुरा लगानी भएको छ यसमा। तर सरसर्ती हेर्दाखेरि चाहिँ अब चुनौती भन्दा पनि अलिकति हामीले अवसरलाई चाहिँ, चुनौती त छँदै थियो तर चुनौती भन्दा नि अवसरहरूलाई चाहिँ क्रिएसन गरौँ न त भन्ने हिसाबले अगाडि बढ्दै गयौँ। र यो सातौँ संस्करणमा आइपुग्दा अब एउटा नयाँ किसिमको चाहिँ एउटा आयाम क्रिएट गरौँ, पहिला हामीले छुट्याएका कुराहरूलाई पनि अलिकति यसमा परिष्कृत गर्दै जाउँ, पहिला गरिएका संस्करणहरूभन्दा पनि अलिकति फरक होस् भन्ने हिसाबले चाहिँ अहिले यो जुन सांस्कृतिक हाम्रो जुन यो जुन हाम्रो देशैभरि छरिएको जुन हाम्रो परम्परा, संस्कृति, कलाहरू छ त्यो कुराहरूलाई चाहिँ अलिकति इन्टिग्रेट गर्न खोजेका छौँ योपालि। फलस्वरूप हामीले जदौ कर्णाली ब्यान्डसँग पनि हामीले एउटा सहकार्य गरिरहेका छौँ होइन। सँगसँगै हाम्रो तराईको झिन्झिया नृत्यलाई पनि योपालि प्रस्तुत गर्दैछौँ। त्यो सँगसँगै विभिन्न क्षेत्रका कुराहरूलाई बहस मात्र नभएर बहस सँगसँगै त्यसमा आउने अनेकौँ हामीलाई चाहिँ हरेक वर्ष आउँछ नि त प्रतिक्रियाहरू पनि एक किसिमले होइन, ल यस्तो गर्दा राम्रो होला अथवा तपाईँले यो गर्नुहोस् न भनेर यो सबै उहाँहरूले चाहिँ सजेसन दिए अनुरूप नै हामीले चाहिँ जे जे गर्न सक्छौँ त्यो परिष्कृत गर्दै गइरहेका छौँ। र 25 र 26 गते दुई दिनमा चाहिँ त्यहाँ विभिन्न चरणका छलफलहरू एउटा नेपाली भाषा, कला, साहित्य, संस्कृति, सिनेमा, थिएटर, एन्टरप्रेनरसिप, इन्टरनेट टेक्नोलोजीको जुन ग्रोथ छदेखि लिएर यावत कुराहरू अहिले कन्टेम्पोरेरी इस्युजहरूमा पनि हामीले चाहिँ उठान गर्ने एउटा भनौँ न प्रयास चाहिँ गरिरहेको छौँ। अब यसमा सबै कुरा समेट्न अझै पनि नसकिएको हुनसक्छ, तर दुई दिन नै कुनै पनि जाने श्रोता, दर्शक अथवा चाहिँ त्यहाँ चाहिँ जाने आम पाठकहरूलाई चाहिँ एउटा नयाँ अनुभूति हुन्छ भन्ने मैले विश्वास लिएको छु।
यतिखेर जेनजी आन्दोलनपछि समाज अथवा राज्य अलिक बिथुलिएको अवस्था छ, मानसिक रूपमा पनि, सामाजिक रूपमा पनि र राजनीतिक रूपमा पनि अलि खलबलिएको अवस्थामा किताब यात्रा फाउन्डेसनले चाहिँ जुन किताब जात्रा गर्न खोजिरहेछ, यो पछाडिको पृष्ठभूमिमा, यो माहौलमा किताब जात्रा सक्सेस हुने सम्भावना कतिको देख्नु भएको छ?
म चाहिँ एकदमै जहिले पनि भनौँ न मरुभूमिमा चाहिँ तपाईँको चाहिँ बर्सातको चाहिँ बर्सात हुन्छ भन्ने अनुभूति लिएर मरुभूमिमा हिँड्ने मान्छे हो म, भनेको स्वप्निल कल्पनामा पनि होइन भनौँ न एक किसिमले। त्यो भएर म चाहिँ एकदमै 100% सफल हुन्छ किन पनि लाग्छ भने किताब शब्दहरू यस्तो ब्युटिफुल कुरा एकदम त्यो समाजमा को हुन्छ नि एकदम त्यो त्यसलाई समाज रूपान्तरण गर्नका लागि होस् अथवा समाजलाई सुसंस्कृत बनाउनको लागि होस् त्यसले ठुलो भूमिका खेल्छ। त्यही भएर तपाईँको चाहिँ यसलाई प्रोग्राम गर्नलाई पक्कै पनि, किनभने देशको अवस्था सबै कुराहरूले गर्दाखेरि अलिकति चुनौती छ, तर गतिविधिहरू भइरहेका गतिविधि र नयाँ गतिविधिहरू जति हुँदै गयो समाज र सम्पूर्ण देश नै चलायमान भइरहन्छ। किनभने एउटा समस्या अथवा चाहिँ एउटा कालखण्ड पार गरिसके पछाडि एउटा व्यापारीले व्यापार गर्नुपर्छ, एउटा लेखकले पुस्तक निरन्तर लेख्नुपर्छ, एउटा सम्पादकले निरन्तर सम्पादनको काम गर्नुपर्छ। त्यसै गरी आफआफ्नो कर्महरू चाहिँ निरन्तर गरिरहने हो जस्तो लाग्छ मलाई चाहिँ। पक्कै पनि जेनजी आन्दोलनले सिकाएको, देखाएको, भोगाएको डिफ्रेन्ट पाटोहरू छ, त्यसलाई पनि आफूले आत्मसात गर्दै र अहिले भइरहेको परिस्थिति जुन छ त्यो परिस्थिति मानिसहरूलाई चाहिँ जसरी वैदेशिक रोजगारमा गइरहनु भएको छ अथवा उच्च शिक्षाको लागि गइरहनु भएको छ, अलिकति देश नै अलिकति हुन्छ नि एक किसिमले चाहिँ अब त्यो पीडाका साथ भन्नुपर्छ, एउटा वृद्धाश्रम जस्तै अवस्था आइरहेको छ। यो अवस्थामा चाहिँ हामीले जति सक्यो सबैले आफ्नो कर्म गर्दै जाने हो, किनभने हामीले गरिरहेको किताब जात्रा भनेको एउटा सानो इनिसिएसन हो नि त। एउटा यो महोत्सवको रूपमा चाहिँ विभिन्न आयामहरूलाई कभर गर्न सकौँ भन्ने हिसाबले गरिरहेको होइन। यसले काहीँ न काहीँ समाजमा चाहिँ दिन प्रतिदिन हुने गतिविधिहरूलाई चाहिँ यसले कभर गर्न सक्छ होइन। त्यो मानेमा चाहिँ यसले किताबको कुराहरू गर्ने मान्छेलाई पनि एकै ठाउँमा ल्याउन सक्छ, लेखकहरूलाई, सम्पादकहरूलाई, मिडियाका साथीहरूलाई, सँगसँगै उद्यमशीलतामा लागिरहनु भएको साथीहरूलाई। यो किताब जात्रा भनेको एउटा फगत एउटा पानामा लेखिएको किताबको कुरा मात्र हामीले गरिरहेका छैनौँ नि त। यसमा कतिका जीवनहरूका बारेमा पनि हामीले विश्लेषण गर्छौँ, कुराकानी गर्छौँ, सँगसँगै बाहिर हामीले जुन एक्जिबिसनहरू गर्छौँ, किताबको स्टलहरू होला अथवा स्टार्टअपको एक्जिबिसन होला अथवा फाइन पेन्टिङको एक्जिबिसन होला, त्यसले एउटा व्यक्ति मात्र आइरहेको छैन क्या त्यहाँनिर। त्यो सम्पूर्ण, किनभने एउटा परिवार नै होइन, आर्ट पेन्टिङको, थिएटरको, सिनेमाको सबै एउटा सम्पूर्ण त्यो क्षेत्र नै त्यसमा प्रतिनिधिको रूपमा चाहिँ आइरहेको छ नि त। त्यसले गर्दाखेरि कमसेकम पनि 10-15वटा सेक्टरमा चाहिँ त्यसले चलायमानको भूमिका खेल्छ जस्तो लाग्छ मलाई चाहिँ। तथापि अहिलेको अवस्थामा गर्न चुनौती छ, अझै पनि अब 8-10 दिनको सङ्घारमा हामीले कुराकानी गरिरहँदाखेरि यसले चुनौती चाहिँ छ, तर चुनौती भएन भने खासै त्यो मजा पनि आउँदैन मलाई। त्यही भएर निरन्तर यही कर्म गरिरहन मनपर्छ।
सरलाई लालबन्दीबाट काठमाडौँ आउनुभयो, त्यसपछि तपाईँ सिए पढ्न दिल्ली पुग्नुभयो र दिल्लीमा लामो समय बसेपछि तपाईँ नेपाल फर्केर किताब यात्रा फाउन्डेसन जन्माउनुभयो। त्यसपछि निरन्तर किताब जात्रा फेस्टिभल गर्दै आउनु भएको छ। किताब पढ्ने मान्छेहरू कम भइरहेको भन्ने सुन्न पाइन्छ, पठन संस्कृति घटेको भन्ने सुन्न पाइन्छ, सामाजिक सञ्जाल अथवा अन्य चिजहरूमा बढी पाठकहरू भुलेको देखिन्छ। यस्तो कन्डिसनमा किताब यात्रा फाउन्डेसनको यो किताब जात्रा फेस्टिभललाई सञ्चालन गर्नको लागि आर्थिक रूपमा पनि त्यत्तिकै खाँचो पर्छ, टटकारो पर्छ। कसरी मेसो मिलाउँदै हुनुहुन्छ यो?
पक्कै पनि अलिकति स्पोन्सरसिपमा चाहिँ यो फेरि साहित्यिक क्षेत्रमा चाहिँ इन्भेस्टमेन्ट अलिक कम पनि हुन्छ। इभन पहिलाको तुलनामा चाहिँ पहिला पहिला पनि त सिनेमा पनि प्रडक्सन गर्नलाई धेरै गाह्रो हुन्थ्यो, अहिले बिस्तारै बिस्तारै सबैजनाहरू जुट्नु भएको छ, आइरहेछ, काम भइरहेछ होइन। त्यस्तै गरी भोलि एक दिन समय कालखण्डमा गइरहँदाखेरि यो निरन्तरता जो जसले गरिरहनु भएको छ, यो कर्म गरिरहनु भएको छ, यो साहित्यिक क्षेत्रमा अथवा चाहिँ यो लिट्रेचरको फिल्डमा लिट्रेचर फेस्टिभल होस् अथवा किताब छाप्ने काम होस् अथवा किताब बेच्ने काम होस् अथवा किताब पढ्ने कुरा किन नहोस्, यो सबै बिस्तारै बिस्तारै एक न एक दिन सबै कर्पोरेट हाउसहरूले पनि बुझ्नुहुन्छ। तथापि अहिले पनि बुझिरहनु भएको छ, किनभने सबैको आफ्नो, म फेरि कसैलाई पनि जस्तो यो आर्थिक रूपमा पनि सहयोग गर्नु भएन भन्दैमा उहाँहरूलाई म दोष दिँदैन क्या, किनभने सबैको आफ्नो परिस्थिति हुन्छ, आफ्नो एक वर्षको टाइम पिरियडमा उहाँहरूले बजेट इस्टिमेसन गर्नुभएको होला, कुन ठाउँमा इन्भेस्ट गर्दाखेरि मेरो चाहिँ व्यापार धेरै बढ्छ भन्ने उहाँहरूले सोच्नु भएको होला। त्यही अनुपातमा चाहिँ साहित्यिक क्षेत्रमा लगानी गर्दाखेरि चाहिँ बिजनेस वाइज उहाँहरूलाई चाहिँ फाइदा नहुन सक्छ होइन। तर 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 50 वर्षको अन्तरालमा कस्ता कस्ता कर्पोरेट हाउसले चाहिँ नेपाली साहित्यिक क्षेत्रमा चाहिँ योगदान गर्नुभयो भन्ने कुरा चाहिँ यो अहिले भर्खरै चाहिँ तुलना हुँदैन। 50 वर्षको अन्तरालमा जसले चाहिँ तपाईँको चाहिँ इन्भेस्टमेन्ट गरिरहनु भएको छ यो साहित्यिक क्षेत्रमा, त्यसले त्यो प्रोग्रामलाई मात्र स्पोन्सर गरिरहेको छैन क्या, त्यसले समाज सुसंस्कृत बनाउनको लागि र समाज नै रूपान्तरण गर्नको लागि होइन, त्यसले त्यो इन्भेस्टमेन्ट गरिरहेको छ भने किन 50 वर्षको इन्भेस्टमेन्ट हो नि त यो भनेको चाहिँ, अथवा 100 वर्षको इन्भेस्टमेन्ट हो नि त यो भनेको चाहिँ, किन धान रोपेको जस्तो त होइन, रोपेको 6 महिनामा चाहिँ बाली काटेर भित्राउने भन्ने त होइन, यसले त यसको रिजल्ट आउन त समय लाग्छ नि त। पक्कै पनि बिस्तारै बुझ्नुहुन्छ, हालाकि बुझि पनि रहनु भएको छ, हामीलाई यति धेरै सहयोग गर्नुभएको छ, जति पनि हाम्रो स्पोन्सरहरू हुनुहुन्छ अथवा सहयोगी हातहरू हुनुहुन्छ, उहाँले एकदम धेरै सहयोग गर्नुभएको छ। तर कहीँ न कहीँ अझै खुला रूपले होइन, खुला हृदयले उहाँहरूले सहयोग गरिदिनु भयो भने चाहिँ हामीले जुन सपना देखेका छौँ, किनभने हामीले पछिल्लो समय पीयूष मिश्रालाई ल्याउन सफल भयौँ, त्योभन्दा अगाडि भर्चुअल लिटरेचर फेस्टिभल हुँदाखेरि सोनु सुद आउनु भएको थियो भर्चुअली भएको हिसाबले कोभिडको बेलामा होइन। त्यसै गरी भोलिको दिनमा हामीले भारतीय लेखकहरू होइन, अस्ट्रेलियन लेखकहरू, साउथ एसियन राइटरहरूदेखि लिएर धेरै मानिसहरूलाई हामीले बोलाउन सक्छौँ, एकअर्कामा चाहिँ राइटरको वर्कसपहरू गराउन सक्छौँ, एक्सपिरियन्स सेयरिङ गराउन सक्छौँ र सँगसँगै ती व्यक्तिहरूले आएर नेपालको बारेमा केही कुराहरू लेखिदिँदा अथवा श्रव्य दृश्य बनाइदिँदाखेरि सम्पूर्ण नेपालकै चाहिँ एक किसिमले चाहिँ त्यसले चाहिँ कला भाषा साहित्य मात्र नभएर सम्पूर्ण देशकै गरिमाको कुराहरूलाई पनि अगाडि बढाउँछ, त्यसले पर्यटनलाई पनि सहयोग गराउँछ होइन। अब चुनौती छ, अब हजुरले भने जस्तो यस्तो जटिल अवस्था छ भनेर भन्नु होइन, पहिला हामीले जहिले स्टोरी सुनिरहेको अफ्रिकामा एकजना कोही व्यक्तिलाई चाहिँ जुत्ता कम्पनीको चाहिँ म्यानेजरलाई चाहिँ सेल्स म्यानेजरलाई पठाउँदाखेरि चाहिँ कसैले चप्पलै नलाएको अवस्था छ, जुत्ता नै नलाएको अवस्था छ होइन। त्यहाँ त अब जुत्ता बेच्ने त त्यो कल्पनै गर्न सकेन नि त भनेर ऊ फर्केर आयो। त्यो ठाउँमा फेरि अर्को सेल्सम्यानलाई पठाउँदाखेरि चाहिँ उसले चाहिँ सबैको खुट्टा नाङ्गा देख्यो होइन। त्यो चाहिँ प्रचुर उसले सम्भावना देख्यो, ओहो यहाँ त हरेक व्यक्ति उसको पोटेन्सियल कस्टमर रहेछ नि त, जुत्तै नलागेको मान्छेलाई त तपाईँले बेच्न सक्ने भयो नि त, नयाँ जेनेरेट गर्न सक्नु पर्छ भन्ने अवस्था त रहेन। तर यहाँ त तपाईँको चाहिँ बिक्री वितरण त भइरहेछ नि त, हो कम भइरहेछ। किताबकै अघि हजुरले भने जस्तो किताबको मार्केट पनि अलिकति कम भएको छ अभियसली, किनभने यो कोभिडदेखिबाट त एकदमै डाउन छ। तर अब नभएको ठाउँमा चाहिँ अझै गर्नलाई चाहिँ चुनौती भए पनि त्यसले कालान्तरमा चाहिँ यस्तो परिस्थिति पनि चिरेर आउन सक्यो ताकि तपाईँको चाहिँ नेपालको साहित्यिक क्षेत्रमा अथवा किताबको क्षेत्रमा चाहिँ एउटा भनौँ न 2090को अथवा अगाडिको 10-20 वर्ष पछाडि कुरा गर्दाखेरि चाहिँ त्यो समय पनि चिरेर आएर चाहिँ हामी यहाँ आइपुगेको है। त्यही भएर किताबको चाहिँ महत्त्व यो छ भनेर बुझाउन सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
अघिल्लो वर्षको फेस्टिभल लगभग एकदम कतिपय फेस्टिभल उही समयमा पनि भएको थियो र फेस्टिभल एकदम अत्यधिक हुन थाल्यो। किताबको फेस्टिभल गरेर पैसा कमाउने माध्यम गर्न थाले केटाहरूले, साथीहरूले भनेर गाईगुई पनि सुन्न थालियो। अब यो पैसा कमाउने माध्यम भनेर भन्न सकिन्छ र सर?
यस्तो म चाहिँ कसैको पनि सोचाइ दृष्टिकोणलाई चाहिँ परिवर्तन गर्ने अथवा त्यो गरिरहेको क्वेसनलाई चाहिँ प्रति प्रश्न म गर्न चाहन्न होइन। तर मेरो भनाइ चाहिँ के छ भने साँच्चै नै उहाँहरूले जुन कुराहरू भनिरहनु भएको छ त्यस्तै गरी कल्पना गर्नुहोस् त 77वटै जिल्लामा चाहिँ साहित्यिक महोत्सव हुँदैछ क्या, त्यो कति ब्युटिफुल हुन्छ होला, कति राम्रो हुन्छ होला। सुरु सुरुमा चुनौती हुन्छ, अल्टिमेटली यस्तो हुन्छ। हेर्नुहोस्, मेरो जीवन चाहिँ सहज रूपमा चलेन भने मैले त काम गर्न सक्दिनँ नि त। त्यो सँगसँगै मसँगै जोडिएका मेरो साथीहरूको पनि जीवन चल्नु पर्यो। हामीले बोलाउने कुनै पनि साहित्यिक महोत्सवहरूमा पारिश्रमिकहरू दिने, यस्तो दिने भन्ने कल्चरहरू बिस्तारै बिस्तारै अलिअलि विकास हुँदैछ। त्यो सबैलाई दिन सक्ने अवस्था आयो भने यो सबै हुँदाखेरि कति राम्रो हुन्छ होला, आफै कल्पना गर्नुहोस्। एउटा कोही वक्ता घरबाट जाँदाखेरि तपाईँको चाहिँ उसले आफ्नो खर्च गरेर जानु परिरहेछ, ट्याक्सीमा जानु पऱ्यो, खाजा खानु पऱ्यो, फर्किनु पऱ्यो, उल्टै आफ्नो खर्च भइरहेको हुन्छ नि त। त्यसलाई पनि मिटिगेट गर्न सक्ने गरी चाहिँ हामीले गर्न सक्यो भने त धेरै राम्रो हुन्छ नि त। अब पैसा कमाउनका लागि भने पनि अथवा चाहिँ सकारात्मक केही सन्देश दिनका लागि भने पनि जुन रूपमा सोचे पनि किताबको बहस हुनु, किताबका गतिविधिहरू हुनु र किताब सँगसँगै नेपाली वाङ्मयको र सम्पूर्ण नेपाली कला, भाषा, साहित्य, संस्कृति, सिनेमा, थिएटर सबैका कुराहरू हुनु भनेको त यहाँ काहीँ पनि म गलत कुरा त देख्दिनँ होइन। यो सबै मेरो चाहिँ भनाइ के छ भने 77वटै जिल्लामा हुनुपर्छ। अनि त्यस पछाडि फेरि हामी चाहिँ पालिकाहरूमा जानुपर्छ। त्यहाँ पालिकाहरूले पनि यस्तो खालका गोष्ठीहरू, कार्यक्रमहरू, त्यहाँका आमो समूहहरू होला, बच्चाहरूका चिल्ड्रेन एक्टिभिटीको कुराहरू होला, युवाका कुराहरू होला, यी सबैलाई समेटेर कार्यक्रमहरू हुनुपर्छ भन्ने म ठान्दछु। त्यसमा चाहिँ
अन्य फेस्टिभलहरूभन्दा किताबको चाहिँ किताबलाई लिएर गर्ने फेस्टिभलहरू चाहिँ अलिक बौद्धिक, अलिक ज्ञानका कुराहरू होइन, अलिक समाजका कुराहरू बढी हुने गर्छ। तर ज्ञानका कुराहरू, किताबका कुराहरू, बुद्धिका कुराहरू गर्दा त ज्ञान बेचेर ज्ञानको व्यापार गरिरहेछ भन्ने पनि सुनिन्छ, मान्छेहरूको खरो टिप्पणी गर्छन् होइन, भन्छन्। यस्तो अवस्थामा तपाईँ त युवा हुनुहुन्छ, एउटा जेनेरेसन अघिल्लो छ, अब आउने जेनेरेसनलाई नै हामीले कन्भिन्स गर्नु छ जो IT, सामाजिक सञ्जाल, इन्टरनेटको दुनियाँबाट गुज्रिरहेका छन्। यस्तो अवस्थामा किताब अथवा पठन संस्कृतिलाई अझ फराकिलो बनाउन फेस्टिभलहरू आवश्यकता त पर्यो नै, तर यसलाई टिकाइराख्नको चुनौती के छ अथवा यसलाई टिकाइराख्नको उद्देश्य के छ, टिकाइराख्नु पर्ने वातावरण कसरी बनाउन सकिन्छ?
के भन्छु भने यसमा हाम्रो प्रादेशिक संरचना अनुसार हाम्रो 7वटा प्रदेशमा एटलिस्ट अब कुन मन्त्रालय, म फेरि धेरै टेक्निकल कुराहरूमा जाँदिनँ क्या, म चाहिँ काम गर्न रुचाउने मान्छे हो नि त। अनि 7वटा प्रदेशमा चाहिँ हरेक प्रदेश सरकारले एउटा एउटा फेस्टिभल गरिदियोस्, त्यो भयो भने अनि बरु अरू व्यक्तिहरू जो जानेको, जस्तो मानव मधेस प्रदेशमा कार्यक्रम हुँदैछ भने मधेस प्रदेशले गर्ने कार्यक्रममा मधेस प्रदेशमै बसेर साहित्यिक फिल्डमा काम गरिरहनु भएको साथीहरू अथवा अर्गनाइज गरिरहनु भएको साथीहरूलाई उहाँहरूले एक्सपर्टको रूपमा हायर गरेर काम गर्न सक्ने भयो नि त। त्यो भनेको त्यसमा चाहिँ त्यो पार्टनरसिप मोडलमा नै काम गर्न सक्ने भयो होइन। त्यो गरियो भने चाहिँ के हुन्छ भने एउटा राज्यले चाहिँ तपाईँको चाहिँ त्यसलाई ओनरसिप लिन्छ क्या त्यसमा चाहिँ होइन। अनि राज्यले बोलाउने इन्भिटेसन अथवा पार्टिसिपेसनको लागि गर्ने इन्भिटेसन अथवा पोलिसी लेभलमा लिन सक्ने डिसिजनहरूको लागि त धेरै कम्फर्टेबल हुन्छ नि त एउटा व्यक्ति अथवा कुनै अर्गनाइजेसनले गर्नुभन्दा पनि होइन। त्यसमा चाहिँ हामी चाहिँ एज अ वर्करको रूपमा काम गर्नलाई रेडी छौँ क्या। त्यसमा चाहिँ त्यो गर्न सकियो भने चाहिँ एउटा ब्युटिफुल क्रिएसन हुन्छ। त्यसमा अब के छ भने जस्तो अहिले हामीले यो किताब जात्रा आयोजना गर्दाखेरि चाहिँ जुन जेनजी समूहका साथीहरू जति हुनुहुन्छ उहाँहरू पनि आएर चाहिँ हामीसँग सजेसन दिइरहनु भएको छ नि त। कति कुराहरू हामी त कहाँ छुट्यौँ जस्तो भइरहेछ नि त होइन, भनौँ एक किसिमले होइन, हाम्रो नलेज पनि हुँदैन कति कुराहरूमा। त्यो उहाँहरूले आएर हामीलाई बुझाइरहनु भएको छ क्या, दाइ यसरी गर्दाखेरि यो बेनिफिट हुन्छ, यसरी गर्दाखेरि यसरी इम्प्याक्टफुल क्रिएसन हुनसक्छ, यो यो गरौँ भन्दाखेरि। अनि त्यसले गर्दाखेरि के हो भने त्यसले जस्तो हामीलाई त बच्चाबाटै हुर्काउटमा पनि हाम्रो हजुरबुवादेखिबाट त्यो एक्सपिरियन्सहरू सेयरिङ हुँदै आउँथ्यो नि त। अहिले त बिचमा के भने ग्याप भयो नि त होइन, बुबाले छोरासँग चाहिँ आफ्नो एक्सपिरियन्सहरू सेयर हुँदैन, छोराले बुवाको एक्सपिरियन्स सेयर गरे हुँदैन त्यहाँनिर, अथवा उसले भोगिरहेको कुरा सेयर गरे हुँदैन, त्यो जेनेरेसन ग्याप हुँदै गयो नि त। अब यसले ब्युटिफुल क्रिएसन के गराइन्छ भने त्यो जेनजी समूहले चाहिँ अथवा त्यो उमेर समूहको व्यक्तिहरूले चाहिँ हामीलाई चाहिँ हामीले भएको हाम्रो एक्सपिरियन्स र उहाँहरूसँग भएको इन्थुजियाजम, जुन मसँग 10 वर्ष अगाडि जुन प्यासन थियो त्यो मेरो डिक्रिज हुँदै गयो नि त। अब मसँग पेसेन्स गर्ने, मसँग धैर्यता गर्ने मसँग सामर्थ्य छ र प्यासन चाहिँ अलिकति तुलनात्मक रूपमा घटिरहेछ नि त। त्यो चाहिँ अब प्यासन चाहिँ उहाँहरूसँग छ नि त होइन, प्यासेन्स हामीसँग छ नि त, क्रिएटिभिटी उहाँहरूसँग छ नि त, थोरै बहुत एक्सपिरियन्स हामीसँग छ नि त। त्यो सबैलाई ब्लेन्ड गरेर अगाडि बढ्न सक्यो भने चाहिँ अलिकति राम्रो हुन्छ भनेर प्रयासहरू चाहिँ गरिरहेका छौँ।
अनि किताब जात्राको लागि त तपाईँले आफ्नै बिहे पनि सार्नुभयो भन्ने सुनेको थिएँ।
अब यस्तो मलाई के लाग्यो भने विवाहको लगन जुराउन सकिन्छ फेरि पनि होइन, तर यो निरन्तर गरिरहने, किन विवाह त हरेक वर्ष त गरिँदैन नि त, बुझ्नु होइन, एकचोटि गर्ने हो जीवनमा होइन, कसैसँग जीवनसाथीको रूपमा चाहिँ जोडिएर चाहिँ जीवनयापनको रूपमा चाहिँ अगाडि बढ्ने हो, एकअर्कालाई सहयोग गर्ने भन्ने कुरा हो। तर फेस्टिभल त निरन्तर हरेक वर्ष गर्नुपर्छ नि त हामीले त होइन। त्यो भएर चाहिँ यो मङ्सिरमा चाहिँ विवाहको लगनभन्दा पनि किताब जात्राको लगनले अलिकति जित्यो जस्तो लाग्छ मलाई।
किताब यात्रा फाउन्डेसनले किताब पनि प्रकाशन गर्थ्यो।
हजुर, त्यो चाहिँ हाम्रो यात्रा पब्लिसिङ हाउस भन्ने एउटा अर्गनाइजेसन छ, त्यहाँबाट चाहिँ गर्छ।
हो, कतिको किताब प्रकाशन गरिराख्नु भएको छ?
हामीले जुन यसमा चाहिँ हामीले अलिकति जुन घनत्वमा जुन तरिकाले गर्न खोजिरहेको थियौँ त्यो अहिले गर्न सकिरहेका छैनौँ, किनभने पक्कै पनि हाम्रो चाहिँ फेरि किताब यात्रा एउटा .com online book store भयो, यात्रा पब्लिसिङ हाउस बुक छाप्ने प्रकाशन गृहको रूपमा स्टार्ट गरेको, किताब यात्रा फाउन्डेसनले किताब जात्रा गर्ने, यो तिनवटा त्रिवेणीलाई चाहिँ एउटा सङ्गमको रूपमा चाहिँ लिएर गएर त्यसलाई चाहिँ लेखक पाठक सबै समालोचक सबैलाई एकै ठाउँमा ल्याउन सकिन्छ भन्ने हाम्रो अभिप्राय हो। त्यसमा चाहिँ अलिकति आउन त हाम्रो लगभग 15-16वटा जति टाइटलहरू आएको छन्, तर हामीले जुन बजारीकरण जुन किसिमले चाहिँ बजारमा लिएर जान सक्नुपर्ने र जुन किसिमको चाहिँ किताबहरू अझै छाप्नुपर्ने त्यो चाहिँ अझै गर्न सकिरहेको छैन। यो हामी किताब जात्रा सकिए लगत्तै हामी त्यसमा फेरि लाग्नेछौँ। एक दुईवटा ट्रान्सलेसनको बाहिरको कामहरू पनि हामीले गर्न खोजिरहेका छौँ र बच्चाहरूको किताबमा पनि अलिकति काम गर्न खोजिरहेका छौँ। बिस्तारै यो किताब जात्रा पछाडि गर्ने भन्ने हामीले प्लान गरिरहेका छौँ।
जस्तै अनलाइन व्यापार गर्नुहुन्छ तपाईँहरू, कस्तो छ डिमान्ड? कुन उमेर समूहका मान्छेहरूले बढी अनलाइनमा किताब किन्दा रहेछन् र नेपालभन्दा बाहिर बढी किताब किनिरहेछन् कि नेपालमै किताब बढी किन्ने छन्?
यस्तो छ, अब मलाई चाहिँ अस्ति नै बिचमा एउटा भिडियो हेरिरहेको थिएँ अनि कतिपय साथीहरू अथवा अग्रजहरूले भन्नुहुन्छ होइन, यो समूह उमेर समूहको किताबले त किताबै पढ्दैन, हाम्रो जमानामा थियो यसरी पढ्थ्यो, हो पढ्नुहुन्थ्यो, हामीले पनि पढ्थ्यौँ थोरै बहुत उहाँहरूको अनुपातमा पढ्न नसके पनि होइन, जुन समयक्रम अनुसार बढिरहेको छ। तर अहिलेको जुन छ नि पपुलेसन, नयाँ यङ एनर्जेटिक टिम होइन, उनीहरूले किताब पढिरहेछ क्या। उनीहरूले कस्तो किताब पढिरहेछ, उनीहरूको इन्ट्रेस्टको किताब पढिरहेछ क्या। जस्तो हामीले कार्ल मार्क्सको डास क्यापिटलको कुरा गर्थ्यौँ भने उसले अहिलेको आर्टिफिसियल इन्टेलिजेन्सको किताब पढिरहेछ नि त होइन, बुझ्नु भएन। उसले हरारीको किताब पढिरहेछ नि त, उसलाई अहिलेको समय परिस्थिति अनुसार चाहिँ जस्तो किताब उसलाई चाहिँ उसले खोजिरहेछ। किन उसले त रिसर्च गर्ने बित्तिकै च्याट जिपिटी होस् अथवा डिपसिकमा होस् अथवा गुगलमा होस् अथवा अन्य प्लेटफर्म होस्, उसले रिसर्च गर्दाखेरि त उसलाई के कुरा चाहिँ चाहिरहेको छ भन्ने कुरो उसले अब मजाले बुझेको छ नि त। हामी त पसलमा गएर चाहिँ हेरेर यो पछाडिको पन्नामा चाहिँ त्यो किताबमा लेखिएको सर्टेन व्यक्तित्वहरूले लेख्नु भएको शुभकामना सन्देश अथवा किताबको एउटा ब्लर्बमा लेख्ने सानो कुराहरूले मात्र चाहिँ हामी इभ्यालुएसन गरेर अनि किताब किन्थ्यौँ, अनि पछि थाहा हुन्थ्यो नि त। अहिले त त्यो छैन नि त, उसले त समरी नै हेरेर चाहिँ त्यही पछाडि ओहो ल म यसमा इन्ट्रेस्ट छ भन्ने हिसाबले किताब पढिरहेको छ। र अहिले चाहिँ अङ्ग्रेजी भाषाकै किताबहरू चाहिँ धेरै पढिरहनु भएको छ, यो यथार्थ कुरा हो होइन। किनभने हाम्रो नेपाली भाषाको किताबहरू पढ्नुपर्छ भनिरहँदाखेरि हामीले अङ्ग्रेजी भाषा अथवा अन्य भाषामा प्रकाशित भएको किताबहरूले कस्तो छाप छोडिरहेको छ पाठकहरूमा, किन पाठकहरू त्यहाँ गइरहेका छन् भन्ने कुराहरू चाहिँ हामीले पनि आत्मसात गरेर चाहिँ नेपाली भाषामा पनि त्यस्तै खालको किताबहरू चाहिँ त्यस्तै भन्नेको मतलब अब त्यो भूगोल, परिवेश, संस्कृति, हाम्रो सबै कुराहरू चाहिँ डिफ्रेन्ट हुनुपर्छ भन्ने होइन, होइन? त्यो त आफ्नो आफ्नो सभ्यता त आफ्नै हुन्छ नि त, होइन? त्यो चाहिँ आउनुपर्छ। तर अब खोजिरहेको कुराहरूलाई चाहिँ यङ जेनेरेसनले कस्तो किताबहरू खोजिरहेछ त्यसमा पनि अलिकति हामीले रिसर्च गरेर काम गर्नुपर्ने अवस्था चाहिँ रहेको छ। अब किताबको मार्केट चाहिँ पढ्ने चाहिँ अलिकति घट्दो क्रम चाहिँ हो पक्कै पनि। अब बिस्तारै यसमा पनि अलिकति काम गर्दै जान सक्ने अवस्था रह्यो भने त्यही अघि भने नि, अब धान रोप्ने होइन कि अलिकति यसलाई चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गरेका छौँ भन्ने हिसाबले चाहिँ सोच्नुपर्छ।
तपाईँ किताब जात्रा फेस्टिभल चाहिँ तपाईँले नेपालमा भन्दा अझ बाहिर युरोप, अमेरिका, इन्डिया र युरोपमा बढी गर्नुभयो है। अब मासको हिसाबले चाहिँ किताब फेस्टिभलहरूमा चाहिँ नेपालमा बढी हुँदा रहेछन् कि बाहिर हुँदा रहेछन्, अथवा कसरी लिँदा रहेछन् फेस्टिभलहरूलाई, तपाईँको अनुभव सुनाउन।
यो चाहिँ यस्तो हो, जस्तो मासको हिसाबले कुरा गर्ने हो भने त अब नेपाली कार्यक्रम नेपालमै गर्दा जतिको मास त कुनै पनि ठाउँमा हुँदैनन्। तर हाम्रो चाहिँ इन्टेन्सन चाहिँ के थियो भने त्यसमा चाहिँ नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ उहाँहरू कति जेनेरेसन त तपाईँको चाहिँ 25-30 वर्षभन्दा धेरै पनि भइसक्यो नि त बाहिर जानुभएको, उहाँहरूको चाहिँ बच्चाहरू त्यहीँ भएको छ होइन, बच्चाको पनि बच्चा भइसकेको अवस्था छ नि त त्यहाँ त। अनि ती मानिसहरूमा, ती व्यक्तित्वहरूमा चाहिँ कसरी पुग्न सकिन्छ ताकि थोरै बहुत भए पनि नेपाली भाषामा लेखिएका किताबहरू, नेपाली भाषामा लेख्ने किताबका लेखकहरू, समालोचकहरू, मिडिया पर्सनालिटीहरू, अन्तर्वार्ताकारहरू लगायत विभिन्न व्यक्तित्वहरूलाई ती व्यक्ति माझमा चाहिँ कसरी पुर्याउन सकिन्छ भन्ने एउटा मूल उद्देश्य चाहिँ त्यो हो क्या खासमा चाहिँ। किनभने मासको हिसाबले मात्र हामी गएको त होइन, त्यसले इम्प्याक्ट त्यो जोड्ने कुरा हो नि त। नेपालीहरू अथवा नेपाली भाषीहरू जहाँ जहाँ हुनुहुन्छ सबै ठाउँमा ती व्यक्तिहरू माझमा चाहिँ पुग्न सकौँ भन्ने हिसाबले हामीले लिएर हिँड्न खोजिरहेको हो। त्यसमा चाहिँ भारत चाहिँ दुई तिनवटा कुराले, एउटा चाहिँ भाषिक रूपमा पनि धेरै नेपालीहरू हुनुहुन्छ। अब त्यहाँ युनिभर्सिटीहरूमा PhD गर्ने होस् अथवा चार्टर्ड एकाउन्टेन्सी पढ्ने होस् अथवा तपाईँको चाहिँ BSc nursing पढ्ने होस् अथवा अन्य रोजगारीको सिलसिलामा जाने अथवा चाहिँ कुनै कर्पोरेट अफिसमै काम गर्ने साथीहरू पनि हुनुहुन्छ त्यहाँनिर। ती सबै व्यक्तित्वहरूलाई जोड्न सक्ने एउटा नयाँ थलो चाहिँ क्यापिटल भएको हिसाबले पनि नयाँ दिल्ली गरेको र अर्को चाहिँ आफू पनि त्यहाँ 5-7 वर्ष बसिसके पछाडि त्यो आयोजना गर्नलाई पनि सजिलो हुने भयो नि त। त्यहाँको हावापानी वातावरणदेखि लिएर सबै कुराहरू चाहिँ त्यो परिवेश त्यो एउटा भयो। अर्को बेलायतमा गर्नुपर्ने कुरा चाहिँ बेलायत र नेपालको ऐतिहासिक एउटा सम्बन्ध पनि छ नि त हाम्रो चाहिँ। जसरी पहिला चाहिँ जसरी तपाईँको चाहिँ रसियन किताबहरू चाहिँ सर्ट स्टोरिजहरू जसरी नेपालीमा अनुवाद भएर चाहिँ हाम्रो पिपल बोर्डमा बेचिन थाल्यो, त्यस पछाडि बिस्तारै बिस्तारै मानिसहरूमा चाहिँ है कथाहरूदेखि लिएर यावत चाहिँ पढ्ने वातावरण सिर्जना हुँदै गयो र हाम्रो ऐतिहासिक एउटा सम्बन्ध पनि छ नि त। त्यो हिसाबले पनि र त्यहाँ पनि भएको नेपालीहरूलाई कसरी जोड्न सकिन्छ भन्ने हिसाबले हामीले प्रयत्न गरेर हामीले त्यहाँ गरेको। अब यो नेपालको सकिसके पछाडि चाहिँ हामीले अस्ट्रेलियाको 3टा सहरमा हामीले प्लान गरिरहेका छौँ गर्नका लागि र अर्को चाहिँ युरोपकै पोर्चुगल, बेल्जियम, त्यस पछाडि स्पेन र अर्को एउटा देश छ, त्यो 4वटा देशमा हामीले प्लान गरिरहेका छौँ। अनि यो सकिए पछाडि चाहिँ हामीले जस्तो मिडल इस्टमा हुनु मलाई एकदमै जान मन लागेको क्या हुन्छ नि, त्यहाँ चाहिँ यति हाम्रो किताब यात्राबाट चाहिँ किताब किन्ने अधिकांश पाठकहरू चाहिँ कतार, दुबई, मलेसिया यहाँ सबै ठाउँमा हुनुहुन्छ क्या। किनभने हामीले बेच्दाखेरि त हामीसँग डेटाहरू हेर्छौँ नि त होइन, त्यो ठाउँमा गएर चाहिँ प्रोग्रामहरू गर्न मन छ एउटा चाहिँ। अनि त्यस पछाडि चाहिँ अन्य मुलुकहरूमा चाहिँ जान सकियो भने चाहिँ अलिकति त्यसले जोड्ने एउटा के सानो एउटा प्रयासको रूपमा हुन्छ भन्ने हिसाबले प्रयास गरिरहेछौँ। अब थाहा छैन यो अब भोलि कालान्तरमा चाहिँ कन्टिन्युएसन हुन्छ कि हुँदैन, किनभने यसमा आर्थिक मात्र नभएर किनभने हाम्रो जीविकोपार्जनको कुरा पनि होला, त्यहाँ गरिरहनु भएको काम गरिरहनु भएको साथीहरूको कुराहरू पनि होला, एक दुईचोटि पो जानु होला त यहाँको साथीहरू पनि, उहाँहरूलाई पनि कन्टिन्युस रूपमा त्यहाँ जाँदाखेरिको सिर्जना गर्ने वातावरणको रूपमा होला। यो सबै कुराहरू चाहिँ कसरी हुनसक्छ त्यो बिस्तारै अनुकूल हुँदै गयो भने चाहिँ गर्दै जाने भन्ने कुरा नै हो प्रयास। एकचोटि चाहिँ अब एउटा हरेक मानिसको चाहिँ सपना हुन्छ, मेरो सपना चाहिँ एटलिस्ट 50वटा देशमा चाहिँ नेपालीहरू भइरहेको देशमा चाहिँ गएर चाहिँ यस्ता किसिमको कार्यक्रम गर्ने, ताकि त्यही देशमा चाहिँ अर्को वर्ष बरु त्यहीँ भएको साथीहरूले नै गर्नु भयो भने पनि हामीलाई सजिलो हुन्छ, हामीले सिकेको कुराहरू उहाँहरूलाई दिन्छौँ, उहाँको एक्सपर्टिज युज गर्नुहुन्छ। 50वटा देशमा गर्ने सपना चाहिँ छ,
किताब जात्रा 50वटा देशमा पुर्याउने सोच।
सपना चाहिँ छ हजुर।
तपाईँको सपना पुरा होस्। हुन्छ, देश संसारलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुरलाई पनि र सम्पूर्ण युनिटलाई पनि धन्यवाद दिन चाहन्छु। र यही हाम्रो देशसञ्चार हेर्नुहुने सम्पूर्ण पाठक दर्शकहरूलाई पनि मङ्सिर 25 र 26 गते हुने किताब जात्राको सातौँ संस्करणमा आफू, श्रीमान श्रीमती, आमा बुवा, छोराछोरी सबै लिएर आउनु होला, चुली निम्तो छ।